दाजु स्वागत छ हजुरलाई।
धन्यवाद।
तिहारपछि अब यो देशको राजनीति कुन बाटोमा जान्छ भन्ने कोणबाट यहाँ चर्चा भइरहेको छ। घटनाहरू विभिन्न कोणबाट विकास भइरहेका छन्। यति बेला कङ्ग्रेस सभापति शेरबहादुर देउवा र आर्जु राणा देउवा सिङ्गापुर गएका छन्। उनीहरूको सिङ्गापुर भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ र खास गरी यो राजनीतिक समीकरणकै निमित्त भनेर भनिएको छ। तपाईँले के सूचना प्राप्त गर्नुभएको छ? तपाईँको विश्लेषणबाट आर्जु र देउवा भ्रमणको भित्री पाटो के देखिन्छ?
अब म सूचना चाहिँ लिने होइन, म न्युज हेर्छु, अरू इन्टरनेसनल मिडियामा भएका छलफलहरू हेर्छु, टक सो हेर्छु। त्यसैले म दुनियाँ कतातिर गएको छ भन्ने म अन्दाज लगाएर तपाईँहरूसँग कुरा गर्छु। पहिलो कुरा त्यो। जहाँसम्म शेरबहादुरजी र आर्जुजीको कुरा छ, उहाँहरूले एउटा इज्जतपूर्वक एक्जिट खोज्नु भएको छ जस्तो लाग्छ।
इज्जतपूर्वक भन्नाले कस्तो एक्जिट?
मतलब बदनाम नभइकन छोड्न पाऊँ भन्ने हिसाबमा जानुभएको छ जस्तो लाग्छ। त्यहाँ सिङ्गापुरमा उहाँ लामै बस्ने भन्ने कुरा पनि आएको छ। त्यहाँ दबाई मात्रै होइन, अब भू राजनीति कतातिर गइराखेको छ, त्यसको आधारले नेपालमा उहाँको पोलिटिकल रोल के छ, खास गरी नेपाली कङ्ग्रेसको कहाँ छ भन्ने कुरा चाहिँ त्यहाँ डिसाइड हुन्छ जस्तो लाग्छ। जहाँसम्म उहाँको व्यक्तिगत कुरा छ, अहिले कङ्ग्रेस उहाँकै कब्जामा छ अझै पनि, या उहाँकै कन्ट्रोलमा छ, कब्जा पनि नभनौँ, कब्जा अलिकता हार्स शब्द होला, कडा शब्द होला, तर उहाँको कन्ट्रोलमा भएको हुनाले यहाँ नेपालमा एउटा राजनीतिक निकास दिनको लागि कङ्ग्रेस एउटा अहम पार्टी हो, जसलाई इन्टरनेसनल रेकग्निसन छ, मान्यता छ। यो कम्युनिस्ट पार्टीभन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा कङ्ग्रेसलाई चाहिँ अलिकता बेसी मान्यता छ पुराना पार्टीमध्येमा। अब नयाँ पार्टीले त जरा गाड्नै सकेका छैन, त्यस कारणले नयाँ पार्टीपट्टि नजाउँ। भोलि यहाँ राजनीतिक स्थिरता ल्याउनको लागि कङ्ग्रेसलाई सही बाटोतिर डोराउन सक्यो भने राजनीतिक स्थिरता आउला, नभएदेखि यहाँ के हुन्छ कसैले भन्न सक्दैन।
आर्जु र शेरबहादुरको उनीहरूको आन्तरिक पाटो चाहिँ कसरी इज्जतपूर्वक ल्यान्डिङको कुरा आयो। नेपालमा खास गरी अहिले यो जुन जेनजी पुस्ताको नाममा आन्दोलन भयो, यहाँ परिवर्तन भयो, विशेषतः अमेरिका लगायत पश्चिमा र त्यसमा इन्डिया पनि उनीहरूले नेपालभित्र के चाहन्छ त्यही नै हुनेवाला छ भनेर भन्छन्। अहिलेको परिस्थितिमा परिवर्तन त गर्यो, सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार चाहिँ बन्यो, तर जुन हिसाबले उनीहरूले यहाँ गर्न खोजिरहेका थिए त्यो भइरहेको छैन भन्ने कोणबाट पनि चर्चा भइरहेको छ। भन्नुको अर्थ अहिलेको यो अन्तरिम सरकारलाई, संविधानलाई र यो व्यवस्थालाई, सिस्टमलाई अमेरिका पश्चिमाले चाहिँ निरन्तरता दिन खोजिरहेका छन् कि केही परिवर्तन गर्न खोजिरहेका छन्?
अमेरिका यस्तो देश हो, उसले आफ्नो स्वार्थ पुरा गरेपछि जहाँ पनि छोड्छ। त्यस कारणले नेपालमा स्थायी रूपले अमेरिकाले पोलिटिकल पकड चाहिँ राख्दैन, उसले इन्फ्लुएन्स चाहिँ गर्छ। जस्तो अहिले भर्खर 2-3 घन्टा अगाडि मात्रै अमेरिकाको राष्ट्रपति ट्रम्पले सीसँग 100 मिनटको मिटिङ गर्यो, 100 मिनटको, 1 घन्टा 40 मिनटको मिटिङ गरेर अमेरिका फर्केको छ।
हजुर,
त्यसमा उसले 10% टेरिफ घटाइदियो, त्यो 100% जुन बढाएको थियो त्यो हटाइदियो, पहिले भएको 57%लाई घटाएर 47%मा झारिदियो। त्यसको बदलामा चाइनाले रेयर अर्थ, यो जुन हाम्रो चाहिँ मिनरल्सहरू छ होइन, त्योलाई अलिकता खोकुलो गरिदियो। उसको किसानहरूको सोयाबिन, सोयाबिन भनेको हाम्रो भटमास, त्यो ठुलो क्वान्टिटीमा किनिदिन्छु भन्यो। त्यसले गरिदिँदाखेरि ट्रम्पलाई अलिकता आर्थिक भार कम भएको छ, उसलाई पनि आफ्नो देशमा त विरोध छ नि त उसको, एक त्यो। अर्को कुरा नर्मलाइज गर्न थाल्यो भनेदेखि त चाइनासँग नर्मलाइज गर्यो, त्यसपछि भारतसँग पनि नर्मल सिचुएसनमा पुग्यो भने उसले यहाँ एनजिओहरूलाई साथ दिनुपर्ने काम के छ, एनजिओहरूलाई साथ दिनुपर्ने काम के छ, यो सरकारलाई साथ दिनुपर्ने काम के छ? यो सबै चिज कहिलेसम्म हुँदैछ तपाईँको भन्नुहुन्छ भने अप्रेल महिनामा ट्रम्पले चाइनाको भिजिट गर्दैछ। अप्रेल महिना भनेको ठ्याक्कै फागुन हो, भनेपछि चुनावभन्दा अगाडि यहाँ अगर माहौल बनेन भने यो सरकारको त औचित्य छैन। त्यस्तो अवस्थामा मेरो विचारमा भारतसँग अब कसरी ट्रम्पले डिल गर्छ त्यसले हाम्रो इन्टर्नल राजनीतिमा ठुलो असर पर्छ जस्तो लाग्छ मलाई है। र नर्मलाइज गर्नेपट्टि ट्रम्पसँग पनि अब 3 वर्षभन्दा बेसी छैन। 3 वर्षमा पनि 1 वर्ष त उसको उनीहरूको चाहिँ पार्टीको प्रिलिमिनरीहरू हुन्छ, मतलब नेक्स्ट टिकट कसलाई दिने पार्टीले भन्ने कुरा हुन्छ। त्यस बेला ऊ कमजोर हुन्छ, त उसले जे गर्नु छ 2 वर्षभित्र गर्नु छ। 2 वर्षको दरमियानमा उसले भारतसँग पनि जसरी चाइनासँग नर्मल रिलेसन बनाउँदैछ त्यसले पनि नर्मल रिलेसन बनाउनपट्टि लाग्छ भन्ने मेरो चाहिँ विश्वास छ। त्यो भयो भन्ने बित्तिकै हामी कहाँमा भारत र चाइनाले चाहेको तीनटा चिज हो, एउटा शान्ति, दोस्रो स्थिरता, तेस्रो यो दुईटाको आधारमा समृद्धि। यो कुरा त अस्ति मोदीले नै भनेको छ के अरे सुशीलाजीसँग कुरा गर्नको लागि। त्यसको लागि हाम्रो दृढ अटल समर्थन छ भनेको छ। अटल समर्थन भनेको मतलब नेपालभित्र यो 3 चिज कायम गर्नको लागि, शान्ति, समृद्धि र स्थिरता कायम गर्नको लागि चाइना र भारतहरू मिलेका छन्।
ईण्डिया र चीनको यो पछिल्लो यो जेनजी पुस्ताको आन्दोलन पछिको परिवर्तन पछि उनीहरूको भूमिका र उनीहरूको भनाइ पनि त्यस्तो देखियो। तर नेपालभित्र अमेरिका चाहिँ स्थिरता र शान्ति चाहँदैन भन्ने देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि चुनाव चाहिँ भनेर भनिएको छ, तर अमेरिकनहरू पश्चिमा राष्ट्रहरू नेपालमा चुनाव चाहँदैनन् भन्छन् नि।
होइन, चुनाव नगरिकन त अमेरिका पनि जान सक्दैन, किनभने यही सरकारले चुनाव घोषणा गरेको छ। त्यस बेला चुनाव गर्न सकेन भनेदेखि त यो सरकारले त राजीनामा गर्नु पर्यो नि त। त्यसपछि त पुनर्स्थापित हुने भयो,
संसद पुनर्स्थापित हुने भयो, पुरानै संसद।
त्यसपछि पुनर्स्थापित हुने भयो पुनर्स्थापित। त्यसमा अहिले ओलीजीले एउटा प्रस्ताव राख्नु भएको छ 6 बुँदे, हो कि होइन?
हजुर हजुर।
म प्रधानमन्त्री हुन्न भनेको छ त्यो अन्तरिम सरकारको, या
प्रधानमन्त्री म बन्दिनँ, संसद पुनर्बहाली गरौँ,
गरौँ
सर्वदलीय सरकार बनाऊ र चुनाव चाहिँ फागुन 21 मै गराउँ।
हो। त्यसमा फरक के आउँछ भन्नुहुन्छ भने भू राजनीतिले के खेल्छ भने राष्ट्रिय सरकार भन्छ,
सर्वदलीय सरकार भनेकै राष्ट्रिय सरकार,
होइन, सर्वपक्षीयलाई राष्ट्रिय सरकार भन्छ। सर्वदलीय भनेको मतलब त पार्टीभित्रबाट मात्रै हुने हो नि त।
सर्वपक्षीय नै जेनजीलाई पनि समेटौँ भनेर भनेको छ।
त्यो हुने बित्तिकै जेनजी मात्रै शक्ति होइन नि त, अरू पनि त शक्ति छ नि। हाम्रो आस्थाको शक्ति छ, हाम्रो सभ्यताको शक्ति छ, हाम्रो संस्कृतिको शक्ति छ, हाम्रो भूगोलको शक्ति छ। यहाँ दुई चारवटा संस्थानहरू छन् जसको चाहिँ 2.5 वर्ष पुरानो इतिहास छ, तिनीहरू पनि एउटा शक्ति छन्। ती सबैलाई समेट्ने हो त्यसको अर्थ
भनेको यो एमालेको लाइनलाई, ओलीको लाइनलाई यो बाह्य शक्तिहरूले मान्लान् त?
होइन। यसमा परिवर्तन आउँछ भनेको नि। ओलीको सर्वदलीय, यो सर्वपक्षीय भन्दैछु म, होइन त। उनले के भनेको छ भनेदेखि 21 गतेको चुनाव जाँदाखेरि के केमा परिवर्तन ल्याउने हो त्यो चिज चाहिँ हामी दलहरू मिलेर तय गरेर अनि जनताकामा जाउँ भनेको छ उसले। अब दलले निर्णय गरेर भएन क्या प्रदीप भाइ, अब कसले गर्नु पर्यो? जहिले पनि यहाँ आन्दोलन हुन्छ, 5 जना 10 जना मान्छे मिलेर चाहिँ हाम्रो भाग्य कोरेको छ। अब त्यो 21औं सदी हो नि त। अहिले तपाईँहरूले त सबैलाई त जान्ने बुझ्ने बनाइदिनु भएको छ नि त। अब पहिलेको जस्तो भोटर छैन नि, अब त पिटिएका, थिचिएका, लुटिएका, कुटिएका, मारिएका मान्छेहरू छन्, त्यो समाज छ। अब थिचोमिचोले पनि जान्ने भइसकेका छन्, पढ्नु पर्दैन नि।
हजुर हजुर, ठ्याक्कै त्यसो भए हामीले जेनजी पुस्ताको आन्दोलनभन्दा अगाडि जे कुराकानी गर्दै आइरहेका थियौँ, घटनाक्रम त अलिकति फरक देखियो नि। यो खालको आन्दोलन, यो खालको परिवर्तन, सामान्यतया मानिसहरूले चाहिँ ठुलो आन्दोलन हुन्छ, त्यसपछि सेना सडकमा आउँछ, त्यसपछि राज संस्था पनि पुनर्स्थापित हुन सक्छ है, यो कोणबाट मात्र चर्चा भइरहेका थिए। मान्छेहरूले पनि, जानकारहरूले पनि यो बाहेकको अर्को त्यस्तो के विकल्प हुन सक्छ र त्यस्तो जनता नै उठेर यसरी घर घरमा चाहिँ आगो लगाउने, सिंहदरबार जलाउने, यो खालको परिकल्पना, यो सोच त कसैले गरेका थिएन।
तपाईँ
दृश्य त फरक देखियो।
त्यो माने, त्यो मैले माने, तर तपाईँ त पुरानो मिडिया पर्सन हो नि।
हजुर
तपाईँ अहिले भर्खरका यी 1 वर्ष 2 वर्ष त होइन, तपाईँसँग मेरो सम्पर्क भएकै 7-8 वर्ष भइसक्यो होला, हो कि होइन प्रदीप भाइ, हो कि होइन?
भयो। हजुर हजुर।
तर फरक हेर्नुहोस् न, यहाँ फरक के छ भन्नुहुन्छ भने यो आर्मीको जब तपाईँले कुरा गर्नु हो नि, आर्मीले राज संस्था ल्याउने या राजा ल्याउने या परिवर्तन अस्ति कसले गर्यो त? आर्मीले गरेको होइन,
सेनाको भूमिका रह्यो त्यहाँनिर।
के मेन भूमिकै रह्यो नि। सेना अगाडि नबढेको भए राष्ट्रपतिलाई त मार्ने थिए नि त। सेना अगाडि नबढेको भए, नभगाइदिएको भए यी सबै नेतालाई मार्ने थिएन। पाँच मिनटले म बाँचेँ भन्ने त ओलीजी भन्दै हुनुहुन्छ नि, मैले भनेको त होइन, तपाईँले भनेको त होइन।
तर ओलीले अथवा एमाले पङ्क्तिले, कङ्ग्रेसका पनि केही नेताले सेनालाई धन्यवाद दिनुपर्ने हो ज्यान जोगाइदिँदाखेरि, तर धन्यवाद भनेन।
त्यो आउँला म पहिले यसैलाई सिद्ध्याउँ अघि।
हजुर हजुर।
अब त्यो सरकार, आर्मीले सपोर्ट गरेको सरकार र मन्त्रीमण्डलमाथिको जनताको विश्वास घट्दैछ हरेक दिन, हो कि होइन? कसैले विश्वास गर्न सकेका छैन। हिजो मात्रै हेर्नुहोस् न, सर्वदलीय र जेनजीसँग मिलेर सरकारले कुरा गर्यो, तीन पक्षीय कुरा भयो कि भएन है? ती सबैको मेन मकसद के थियो भनेदेखि 21 गतेको चुनावमा जाने, अरू चिज त केही पनि थिएन होइन। 21 गतेको चुनाव जाँदाखेरि तपाईँ यही 12 बुँदे संविधानमै जानुपर्ने हो, अर्को संविधान त भएन। त्यहाँ उसले मिराज भाइले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा उठाउँदाखेरि रक्षा बम बहिनीहरूले नै विरोध गरे भनेर सुन्दैछु म। सागर ढकाल त्यहाँ थिए, कताबाट सागर ढकाल आए हेर्नुहोस्। जो सक्कली त्यहाँ घाइते थिए तिनीहरू त बाहिरै थिए। आखिर तिनीहरू घाइते नभएको भए, 76 जनाले ज्यान गुमाएको नभएको भए आज त्यो मिटिङ हुन्थ्यो त हिजो त्यहाँ हुँदैन थियो नि। अनि त्यो दुईजना त्यहाँबाट ती भाइ बिना जो घाइते भाइ बिना थिए तिनीहरूको दुईटा प्रतिनिधि त्यहाँ राख्दाखेरि के त्यहाँ ठाउँ थिएन, दुईटा कुर्सी थिएन होला कि त्यो हलमा ठाउँ थिएन होला? म त त्यो हलमा बसेको छु नि प्रधानमन्त्रीसँग कुरा गर्न, त्यहाँ अट्थे नि, किन निषेध गरेको भनेपछि आर्मीले पनि सक्दो रहेछ। त्यस कारणले राज संस्थाको कुरा पनि तपाईँले गरिदिँदाखेरि के गर्नु पर्यो भन्नुहुन्छ भने शक्ति के हो त? शक्ति त जनता हो। जनतालाई कसले चाहिँ बाटो देखाउन सक्छ भने एउटा सङ्गठन चाहियो तपाईँलाई। अहिले तपाईँ हेर्नुहोस् न कसरी चेन्ज आउँदैछ। अहिले गोपाल मान्जीले राज संस्थाको कुरा उठाए, उठाएकै उठाएन? गोपाल मान्जी त तपाईँहरूको उमेरको त होइन, मभन्दा जेठा होलान् गोपाल मान्जी, या म सँगसँगैका होलान्, हो कि होइन? उनी त सिनियर कङ्ग्रेस नेता हुन् नि त, होइन? उनले त्यसै नसोचिकन नबुझिकन उठाए होला नि त, उनले राजनीति बुझेरै उठाएको छ। भनेपछि कङ्ग्रेसको एउटा ग्रुपमा राज संस्था पनि एउटा शक्ति हो है भन्ने कुरा त उठ्यो नि त। त्यो
त्यो ग्रुप फेरि कति बलियो र कति निर्णायक भन्ने कुरा पनि होला नि त।
होइन, कुरा चाहिँ एउटा हुन्छ। हेर्नुहोस् प्रदीप भाइ, भगवान् बुद्धले सुरु गर्दाखेरि त एक्लै ज्ञान पाएको हो नि, 10 जना बसेर ज्ञान पाएको त होइन। एकजनाबाट दुईजना भयो होला नि, दुईजनाबाट 5जना भयो, अहिले 50 लाखभन्दा बेसी छन् दुनियाँमा उहाँको फलोवर, छ कि छैन? हो कि होइन? एउटाले कुरा उठाएपछि अर्कोको पनि हिम्मत बढ्छ, अर्कोले पनि उठाउँछ। गोपाल मान्छेले मैले उठाउन हुन्छ भनेपछि एउटा यङ जेनेरेसनले मैले चाहिँ किन नउठाउन हुने भनेपछि त उसलाई कारवाही त भएन नि। अहिले त कारवाहीको डरले गर्छ नि। चेन्ज आउँदैछ भन्न खोजेको मैले हो है। त्यसकारण मैले के देख्दैछु भने अब नेपालमा जुन परिवर्तन आउँछ त्यो तिनवटा चिजलाई आधार मानेर मात्रै आउन सक्छ। त्यो हो पहिलो कुरा यहाँ राजनीतिक स्थिरता, यहाँ शान्ति र त्यो दुईटाको आधारमा समृद्धि। र यो दुईटै तिनटै चिज चाइना र भारत दुईटैले हामीलाई यो चाहिन्छ भनेको छ। उनीहरूले हाम्रो उनीहरूले दिएको जुन शुभकामना सन्देश हो त्यो चाहिँ स्पष्ट भनेको छ।
त्यो कसरी त्यो स्थिरता शान्ति कसरी कायम हुन्छ त? त्यो बाटोमा छ त देश अहिले?
हो, कसरी कायम हुन्छ भने तपाईँ फुट्नु भएन, तपाईँहरूले चाहिँ झगडा गर्नु भएन, नचाहिने सब्जेक्ट उठाएर चाहिँ तपाईँहरूमा एकअर्कासँग विवाद भएन भने नहुने हो। अहिले केले चाहिँ फुटेको छ भन्नुहुन्छ भने हाम्रो सभ्यतामाथिको प्रहार भएको छ, हाम्रो संस्कृतिमाथिको प्रहार भएको छ, हामीले मान्ने आस्थामाथिको प्रहार भएको छ। देशलाई एक सूत्रमा बाँध्ने चिज त यी तिनवटा हो नि त। हामी नेपाली सभ्यता, हामी नेपाली आस्था, नेपाली संस्कृति भएन भने हामी र त्यो अमेरिकनमा के फरक, हामी र मुसलमानमा के फरक? हामी त बेग्लै पहिचान हो नि।
हजुर हजुर
देशको पहिचान त त्यसको संस्कृति हुन्छ, त्यसको सभ्यता हुन्छ, त्यसको आस्थाले नै हुन्छ। त्यो चिज हामीले कायम गर्नुपर्ने हुन्छ। त्यसकारण यो जानेर गोपाल मान्जीले उठाएको छ।
हजुर, त्यो उहाँले उठाउनु भयो एउटा बाटो भयो, तर जेनजी पुस्ताले जसरी विद्रोह गर्यो, अब जेनजी पुस्ताको यो परिवर्तनपछि अहिले जो फ्रन्टमा देखिएका व्यक्तिहरू छन् जसले चाहिँ नि हामी जेनजी पुस्ताको हौँ भनेर दाबी गरिरहेका छन्, उनीहरू मिल्ने पक्षमा पनि देखिँदैनन्। र साँच्चै भन्ने हो भने उनीहरूले राजनीति बुझेको, देश बुझेको, देशको संस्कार सभ्यता संस्कृति बुझेको त्यो पनि देखिँदैन। भन्नुको अर्थ जसरी उनीहरू अगाडि आइरहेका छन् एजेन्डामा पनि उनीहरूको क्ल्यारिटी छैन, फरक फरक मत रहेको देखिन्छ। त्यस्तो परिस्थितिमा यहाँ शान्ति स्थिरता चुनाव कसरी हुन सक्छ?
हेर्नुहोस्, जो जो त्यो कोठाभित्र थिए, हिजोको हलमा जो थिए, तिनीहरूले बुझेर बुझ पचाएका हुन्, सबैलाई थाहा छ। त्यहाँ भर्खर स्कुल पढ्ने केटाकेटी त थिएन, पार्टीका मान्छे त्यहाँ राजनीति 10 वर्ष 20 वर्ष राजनीति गरेकै थिए। त्यहाँ अरू जो थिए आफ्ना एनजिओ चलाएर बसेकै थिए 5 वर्ष 10 वर्ष कम्तीमा त्यति त थिए नि त्यहाँ, हो कि होइन? तिनीहरू जो यङ थिए तिनीहरू परिचालित थिए। हेर्नुहोस्, आफ्ना आफ्ना संस्थानको माध्यमबाट। अरू जो थिए पार्टीको कुरा गर्दै थिए, त्यहाँ नेपाली र राष्ट्रको कुरा कसैले गरेको थियो त?
त्यो देखिँदैन।
हो, यिनीहरूको कुरा छ। अब चेन्ज कहाँबाट आउँछ तपाईँ भन्नुहोस् न। जेनजी भनेको करिब 20% हाम्रो नेपालीहरू हो है। 20% भनेको 60 लाख हो कि होइन? 60 लाखको समर्थन ती 11 जनालाई थियो, थिएन भन्ने कुरा त तिनीहरूकै विरुद्धमा बालुवाटारमै विरोध गरिराखेको त उनीहरूकै घाइते थियो। मैले गएर विरोध गरेको हो, तपाईँले गएर विरोध गरेको हो। उनीहरूलाई त्यहाँ पुर्याउनको लागि गोली खाने, डन्डा खाने, हात भाँच्ने, के अरे ज्यान जाने मान्छेले विरोध गर्दैछ। अनि कसरी तपाईँ त्यो चाहिँ जेनजीको चाहिँ समर्थकहरू त्यहाँ थिए या नेतृत्व त्यहाँ थिए भनेर कसरी भन्नुहुन्छ? भन्न सक्नुहुन्न नि त। यो कुरा छ अहिले। त्यसैले यो सरकार जुन चाहिँ छ यो नै कन्फ्युज छ क्या।
अहिले हेर्नुहोस् न, कहिले बालेनले गृहमन्त्रीको राजीनामा माग्यो अरे या हटाउनु पर्छ भने, ए बाबा जम्मा 4.5 महिना बाँकी चुनाव गर्ने हो भनेदेखि, हो कि होइन? अनि तपाईँ मान्छे हटाएर के चाहिँ हुन्छ, के फरक पर्छ? एकछिनलाई भन्नुहोस्, हामीले ओलीलाई हटायौँ, सुशीलाजीलाई ल्याएर आयौँ। सुशीलाजीलाई हटाएर कल्याण श्रेष्ठलाई ल्याउने भन्ने पनि हल्ला गर्छ नि, ल्याएर चाहिँ के फरक हुन्छ?
त्यो त चर्चाको विषय एउटा भयो, तर कसले ल्याउने कसले गराउने भन्ने पाटो त यो त फेरि अन्तर्राष्ट्रिय, यसको पर्दा पछाडिको पाटो त अर्को छ नि त फेरि।
हो हो, सही कुरा हो। अहिले के भने त मैले, चाइनाको लिडरको सी, अमेरिकाको लिडरको ट्रम्प, हो कि होइन? ती दुईटा भर्खर 3 घन्टा जति भयो होला ट्रम्पले साउथ कोरियाबाटको बुसन भन्ने सहरबाट ऊ उडेर अमेरिका गइसक्यो, 100 मिनट कुरा गरिसक्यो। अब उनीहरू आफ्नो रिलेसनलाई नर्मल, तपाईँको र मेरो झगडा हुन्छ, बिचले एउटाले फाइदा खाइराखेको हुन्छ, तपाईँ र मेरो मिल्यो भनेदेखि त त्यो बिचकोले झगडा लाउनेको त काम भयो त। आज चाइना र भारतलाई झगडा गराउनको लागि यो सरकारले यहाँ अमेरिकाले खुट्टा टेक्न खोजेको हो। चाइना र भारतसँग उसको रिलेसन राम्रो भयो भनेदेखि उसलाई किन चाहियो यो? अरू टाढा जानै पर्दैन। अस्तिको संसदमा प्रचण्डजी 32वटा म्याजिक नम्बर म्याजिक नम्बर भनेर कहिले बालकोट कुद्नुहुन्थ्यो, कहिले बुढा नीलकण्ठ कुद्नुहुन्थ्यो, हो कि आफू प्राइम मिनिस्टर हुनु भइराख्नु भएको थियो। एमाले र कङ्ग्रेस मिलेपछि त उहाँ त ढाक्रिनु पऱ्यो कि परेन? त्यस्तै चाइना र भारत मिलेपछि यहाँ त एउटै चिज हुने हो, त्यो शान्ति र के अरे स्थिरता। त्यो स्थिरता यो व्यवस्थाले दिँदैन। अनि त्यसमा राज संस्थाको पनि कुरा उठेको छ, भोलि गएर सनातनी राष्ट्रको पनि कुरा उठिराखेको छ। यहाँ मान्छेको जुन व्याख्या गर्ने चलन छ नि है, हिन्दू किराँती र बुद्धिस्ट भन्छन्। तपाईँलाई म भनौँ न, जति मुसलमान छन् नेपालभित्रका 95% चाहिँ सनातनी हुन्। अहिले पाकिस्तानमा बलुचिस्तानमा विद्रोह छ कि छैन प्रदीप भाइ?
हजुर हजुर
अघि पिओकेमा विद्रोह छ, खैबर पख्तुनमा विरोध छ। उनीहरू के भन्दैछन् थाहा छ? इभन सिन्धमा विरोध छ, भुट्टोको प्रदेश हो त्यो होइन, त्यहाँ पनि विद्रोह छ। उनीहरू के भन्दैछन्, हामी सनातनी हो, हामी त 1500 वर्ष पनि भएको छैन हामीले आस्था फेरेको। अहिले हामी कहाँमा क्रिस्चियन छन् कि छैनन्? नेपाली परिवर्तित भएर धर्म परिवर्तन गर्ने क्रिस्चियन छन् कि छैनन्? त्यो सनातनी हो कि त्यो चाहिँ अमेरिकन हो, त्यो चाहिँ भनिदिनुहोस् त, युरोपियन हो कि ब्रिटिसर हो? त्यसको डिएनए र तपाईँको र हाम्रो डिएनए त एउटै हो नि त, होइन?
हजुर।
त्यतापट्टि दुनियाँ जाँदैछ भन्दैछु नि त। त्यो हुने बित्तिकै यहाँ स्थिरता आउँछ। त्यस बेला हामीलाई राज संस्थाको जरुरत पर्न सक्छ। त्यस बेला त्यो कायम गर्नको लागि हामीलाई तपाईँ यङ जेनेरेसनमा तपाईँहरूलाई अगाडि सारेर ल है यो तिनवटा चिज तिमीहरूलाई आफ्नो तरिकाले आफ्नो टेक्नोलोजीले कसरी आफ्नो समाजमा आफ्नो एज ग्रुपमा र तिमीहरू पछिको एज ग्रुपमा कसरी ह्यान्डओभर गर्छौ।
भनेको हामीले राष्ट्रको निमित्त सधैँ सकारात्मक नै सोच्ने हो, राष्ट्र चाहिँ शान्ति र स्थिरताको बाटोमा जाओस् नै भन्ने हो।
हो,
अहिले जुन खालको परिस्थितिमा देश उभिएको छ, जेनजी पुस्ताले परिवर्तन गरिसकेपछि सरकार चुनावमा नै केन्द्रित रहेको देखिन्छ। बजेटको निमित्त उसले चाहिँ 8 अर्ब रुपियाँ लाग्छ भनेर अर्थ मन्त्रालयसँग चाहिँ उसले माग पनि गरेको छ। तर अब चुनावमा सहभागी हुनको लागि काङ्ग्रेस, माओवादी, रासोपा तयार भए पनि एमाले त त्यहाँ तयार भएको देखिँदैन चुनावको निमित्त। एमाले लगायतको फेरि अर्को एउटा राज संस्था पुनर्स्थापना गर्ने शक्ति छ, उनीहरूले आन्दोलन पनि गर्ने भनिरहेका छन्। यो अहिलेको परिस्थितिबाट देश चुनावको बाटोमा जान्छ कि एक चरण फेरि द्वन्द्व र हिंसाको बाटोमा जान्छ? यो फेरि हामीले भनेर रोक्न सकिने स्थिति पनि छैन। सर्वपक्षीय सबैलाई समेट्न त गाह्रो पनि होला फेरि।
तपाईँ यङ जेनेरेसनको मिडिया पर्सन हो, तपाईँभन्दा बुढा मेरा मभन्दा अलिकता कान्छा पनि छन् मिडिया पर्सन, बुढा पनि छन् नि त, जसलाई तपाईँहरू बाह्र भाइ भनेर भन्नुहुन्छ या अरूले भन्छन्, त्यतापट्टि नजाउँ। तपाईँ मलाई एउटा कुरा भन्नुहोस् प्रदीप भाइ, चुनाव किन हुन्छ? चुनाव कि सरकार परिवर्तन गर्न हुन्छ, कि तपाईँको पार्टीको नेतृत्व परिवर्तन गर्न हुन्छ, कि आफ्नो गुमेको तपाईँले मध्यावधि चुनाव गर्नुभयो भने आफ्नो विश्वासको मत फेरि लिनको लागि तपाईँ चुनावमा जानुहुन्छ?
यो अहिलेको चुनाव भनेको त कस्तो चुनाव हो भने संविधान यही यथावत कायम राख्ने, व्यवस्था यही कायम राख्ने र यो अन्तरिम सरकार भने त यो एउटा निश्चित समयको सरकार हो। यो सरकारले चुनाव गराइसकेपछि अथवा चुनाव भयो भने फेरि जो यसभन्दा अगाडि संसद थियो, सांसदहरू थिए, अनि त्यही सिस्टममा एउटा चलाउने, त्यो अहिले त रित्तो भयो नि त त्यहाँनिर।
मैले सिद्ध्याएको छैन नि। अर्को चुनाव कस्तो हुन्छ? जब तपाईँ व्यवस्थाको विरुद्धमा तपाईँ लडेर अनि फेरि जनताको मत लिनको लागि चुनाव जानुहुन्छ।
त्यही त यहाँ दुईटा कुरा छन्। एउटा चाहिँ अहिले तपाईँले पनि भन्नुभयो 12 बुँदेकै निरन्तरता भनेर भन्नुभयो, अहिले त्यही नै देखिन्छ। तर जनता त यो 20 वर्ष 30-40 वर्षदेखि अहिलेको व्यवस्था, अहिलेको संविधान, यी नेता दलहरूबाट त सन्तुष्ट छैनन् र यो आन्दोलन भनेको यिनीहरूलाई नै निरन्तरता दिनको लागि त थिएन नि खास।
हो, त्यही कुरा म भन्दैछु नि त। चुनावको थरी मैले बताइदिएको। एउटा यिनीहरूले यो मिड टर्म इलेक्सन होइन, सरकारको बहुमत कम भएर फेरि बहुमत लिन गएको जस्तो गिरिजाबाबुले गर्नुभएको थियो, हो कि होइन? पहिले त्यो त चुनाव त होइन, यो रेगुलर चुनाव पनि होइन अघि। यो विशेष परिस्थितिमा एउटा आन्दोलन गरेर विद्रोह गरेर कोसँग कसको विरुद्ध विद्रोह भयो? यही 12 बुँदेको विरुद्ध विद्रोह भएको हो, यी पुराना पार्टीको विरुद्धमा विद्रोह भएको हो नि त। तपाईँ हाम्रो विरुद्धमा त विद्रोह भएको होइन।
हजुर हजुर।
कसले अन्याय गर्यो? कसले त्यो 26वटा एप्स रोक्यो? सरकारले रोक्यो, यही व्यवस्थाले रोक्यो। कसले यहाँ भ्रष्टाचार गर्यो? यिनीहरूले नै गर्यो। कसले हत्या गर्यो? यिनीहरूले नै गर्यो। बाहिरबाट आएर त गरेको छैन नि त। त्यसको विरुद्धमा भएको चुनाव चाहिँ एबनर्मल हो क्या। सामान्य परिस्थितिको चुनाव नभएपछि त्यसमा पनि एजेन्डा सामान्य किसिमको हुनु पर्यो। अब हेर्नुहोस् है, हिजोको चुनावले, हिजोको मिटिङले सबैजना चुनावमा जाने भए, जेनजीहरू पनि जाने भए, हो कि होइन? 11-12 जना जो जेनजीका प्रतिनिधि थिए तिनीहरू पनि जाने भए। एउटै कुरा मिराजले चाहिँ प्रत्यक्ष निर्वाचितमा जानुपर्छ भनेर कुरा उठाउँदाखेरि बाँकी 10 जनाले त उसलाई हकारे नि त, आखिर त ऊ पनि यसैमा जाने भयो। भनेपछि 24 गतेको परिवर्तनले भएको यो चुनाव के को लागि हो? कसको विरोधको लागि? कसलाई हटाउनको लागि? पहिले कङ्ग्रेसको सरकार छ भने कङ्ग्रेसलाई समर्थन गर्नुपर्थ्यो कि विरोध गर्नुपर्थ्यो? अब त कसको विरोधमा? तपाईँ सुशीलाको विरोधमा भन्नुहुन्छ भने चुनावपछिको ऊ सरकारै होइन। अनि कसको विरोधमा? कुनै चिजको विरोधमा त चुनाव हुनु पर्यो। जनमत के को लागि हो? कि समर्थनको लागि कि विरोधको लागि?
भनेको चुनाव भइहाल्यो भने पनि यो अहिलेको सिस्टमलाई, संविधानलाई, जुन सिस्टमले, जुन संविधानले, जो दलहरूले देशलाई यो स्थितिमा पुर्याए, फेरि त्यहीँभित्रको केही नयाँ पुराना, नयाँ पनि आउलान्, पुराना पनि आउलान्, त्यस्तो परिस्थितिमा पनि शान्ति र स्थिरता हुने त देखिँदैन।
हो, फरक के आयो त? अनि त्यही त फरक के आयो त? उही जस्ताको तस्तै भयो कि भएन?
फरक केही पनि आएन।
हो, यिनीहरू कुरा। अब हामीलाई फरक चाहियो। अब के उपाय छ त?
फरक कसरी हुन्छ त यहाँ?
हो, म भन्दैछु त नि अघि, अब हामीसँग यो चुनावमा जाने एजेन्डा छैन। एक अर्कालाई गाली गरेर हामी राम्रो, हामी परिवर्तन, जसरी स्वतन्त्र पार्टीको रवि लामिछानेले हामी नाकको डाँडी कटाउँछौँ या के के गर्छौँ या भ्रष्टाचारको फाइल खोल्छौँ भनेर चुनाव जितेको हो कि होइन? 20वटा सिट हो कि होइन?
हजुर।
त्यसो भएको हुनाले तपाईँले भोलि गएर चुनाव लड्नको लागि कसैलाई कि त समर्थन गर्नु पर्यो कि तपाईँले विरोध गर्नु पर्यो। दुईटामा एउटा कुरा हो कि समर्थन गरेर तपाईँले भोट हाल्नुहुन्छ कि कि कसैलाई हराउनको लागि अर्कोलाई भोट हाल्नुहुन्छ? त्यो चिज त छैन। सबै एउटै चिज मिलेर 12 बुँदेकै लागि तपाईँ चुनाव जानुहुन्छ भने भएन। त्यसकारण भोलि 21 गतेको चुनावपछि यहाँ परिवर्तन आउँछ, संविधानमा संशोधन हुन्छ, तपाईँलाई यहाँ चाहिँ के अरे भ्रष्टाचारमा चाहिँ कन्ट्रोल हुन्छ भन्नको लागि तपाईँलाई एउटा जनताको चाहिँ एजेन्डा दिनुभयो भने जनताले त्यसमा भोट हाल्छ नि। जस्तो धर्मनिरपेक्ष राख्ने कि नराख्ने, एउटा तपाईँ ब्यालेट पेपर थप्नुहोस्, यस या नोमा जान्छ। राज संस्था राख्ने कि नराख्ने, यस या नोमा जानुहोस्। तपाईँलाई प्रदेश चाहिन्छ कि चाहिँदैन, यस या नोमा जानुहोस्। तपाईँलाई के अरे समानुपातिक चाहिन्छ कि चाहिँदैन, त्यो राख्नुहोस्। तपाईँलाई चाहिँ के अरे राष्ट्रपतिदेखि लिएर सबैसँग चाहिँ हामीले चाहिँ कारवाही गर्न सक्ने कि नसक्ने त्यो राखी जनताले गर्नुपर्छ भन्यो भनेदेखि जसको उजुरमा पर्छ त्यसमा कारवाही गर्न त कर लाग्यो नि नयाँ सरकारले। अनि त्यो जुन जनमत आउँछ त्यसले के गरिदिन्छ भने जो नयाँ सरकार आउँछ, चाहे ओलीको आओस्, चाहे शेरबहादुरको आओस्, कुनै पार्टीको आओस्, जेनजीको आओस्, त्यो भनेको जनमत हो। त्यसलाई तपाईँले संविधानमा लेख्न कर लाग्यो, त्यही हो कानुन, तपाईँले त्यही अनुसारले कानुन बनाउनु पर्यो। मैले के देख्दैछु भने 21 गतेको चुनावमा जनमतको एउटा ठुलो
भनेको त्यसको फैसला संविधान संशोधन अथवा चाहिँ धर्मनिरपेक्षता यस्ता फैसला भिडबाट गर्ने हो कि अथवा त्यो एउटा कुनै एउटा सम्बन्धित निकायले गर्ने हो? यो
होइन, अहिलेसम्म गल्ती त्यही भएको। 7 सालमा तपाईँको आन्दोलन भयो होइन, हामीले राणा शासक जहानिया शासन सिद्ध्याएर हामीले प्रजातन्त्र खोजेको हो नि त। त्यो कसले दियो? त्यो कसले दियो? त्यो इन्डियाले दियो। को बसेर गर्यो? राजा त्रिभुवन बसे, मोहन शमशेर बसे, हो कि होइन, बीपी बसे। त त्यो चलेन नि। त्यहाँबाट फर्केर आइसकेपछि त राणा शासनपछि गइसकेपछि शाह शासन आयो, आयो कि आएन है? नभए त तुरुन्तै के अरे चुनाव गराउने भनेपछि भएन नि त। 46 सालमा कङ्ग्रेस र एमाले मिले, यहाँका पार्टी मिले, पञ्चायतलाई फ्याले। अनि तपाईँले चाहिँ के अरे देशलाई चाहिँ एकतिर एक ढिका पारेर सबैको लागि गर्छु भन्नुभयो, गर्यो त 10 वर्षमा त्यो पनि सिद्धियो। तपाईँले 62 सालमा बहुदल पनि भएन, हामीलाई चाहिँ राजा पनि चाहिएन र फ्याल्नुभयो, 10 वर्ष टिक्यो त। किन टिकेन भनेदेखि जनताबाट अनुमोदित भएन त्यो। 72 सालको तपाईँको संविधान सभाबाट जुन पास गरेको थियो यिनीहरूले चाहिँ संविधान, त्यसको जनमत लिनको लागि, जनताको विचार बुझ्नको लागि त ठाउँ ठाउँमा त पठाएको थियो नि त। त्यो पोको किन नखोलेको? त्यस बेला चाहिँ गर्न हुने, अब अहिले चाहिँ जनमत लिन नहुने भन्न मिल्यो त? त्यो खोलिदिएको आज यो झमेलै थिएन, आज राज संस्था बोल्ने थिएन, के अरे धर्मनिरपेक्षवालाले बोल्न पाउने थिएन, सनातनीले बोल्न पाउने थिएन। त यो एउटा मौका हो, हामीले पाएको छ, यो मौका किन युज नगर्ने? तपाईँ हेर्दै जानुहोस्, यो कुरा पार्टीहरूभित्रबाट उठ्न थालेको छ। अहिले कङ्ग्रेसको केन्द्रीय कमिटीको मिटिङ चलिरहेको छ आजदेखि, छ कि छैन? म त सुन्दैछु भोलि त्यहाँ भाइ बिनाहरूले चाहिँ यो चुनावमा यही नेतृत्वबाट हामी जान सक्दैनौँ, अब कि त तपाईँहरूले चाहिँ महाधिवेशन गर्नु पर्यो, होइन भने जनमतको एउटा कागज राखिदिनुहोस्, नभए परिवर्तन आउँदैन भनेर त्यहाँ विरोध गर्दैछन् भनेर म सुन्दैछु। कङ्ग्रेसले सुरु गर्यो भने अरू यङ जेनेरेसनले गर्छ। अनि त्यहाँ के के समस्या हो त? हामीलाई राज संस्था चाहिन्छ, राखौँ। राज संस्था राजावादी चाहिँ किन टुप्लुक्क ल्याएर 10 जना या आर्मीले ल्याएर राखिदिनु पर्ने? आर्मीले ल्याएर राखेर त हुँदो रहेछ, फालिँदो रहेछ नि त। भनेपछि जनताले राखिदिइसकेपछि त अमेरिकाले पनि विरोध गर्न पाएन, चाइनाले पनि विरोध गर्न पाएन, के अरे भारतले पनि विरोध गर्न पाएन। अनि राजा जनताले ल्याएको राजा राम्रो कि भिडले ल्याएको राजा चाहिँ राम्रो, ल भन्नुहोस् त?
ल्याएको त जनताले ल्याएको राम्रो,
हो। अनि जनमतमा किन नजाने राज संस्था?
तर अब राजा चाहने शक्तिहरूको पनि त यसमा खास गरी टिप्पणी रहेको छ अथवा उनीहरूको चाहिँ धारणा के छ भने जनमत सङ्ग्रहबाट राजा ल्याउनको निमित्त नेपाली नागरिकमा चेतनाको स्तर छैन, चेतना हुनु पर्यो। नेपालमा फेरि यो लामो समयदेखि विदेशी शक्तिहरूको प्रयोगशाला बन्दै आइरहेको छ। अब राजा ल्याउने जनमत सङ्ग्रहबाट राजा ल्याउने हो भने यदि राजाको पक्षमा जनमत भएन भने यो एजेन्डा त, राजा ल्याउने एजेन्डा त सदाको लागि समाप्त हुने भयो।
त्यसो त्यो सब्जेक्ट नराख्नु, त्यो सब्जेक्ट नराख्नु हिम्मत छैन भने होइन, त्यसको मतलब उनीहरूलाई विश्वास छैन।
खेल त यहाँ यस्तो चलिराखेको छ भन्छन्।
तपाईँ एउटा कुरा भन्नुहोस्, जनताको मतबाट आउन नसक्नेलाई तपाईँहरूले चाहिँ अहिले राजा चाहियो, राजा चाहियो, राजा चाहियो भन्ने मात्रै छन्, किनभने राजा नआइकन देश हुँदैन।
होइन, राजा भन्ने विषय त चुनाव लडेर आउने विषय होइन भन्छन्।
कसले भनेको छ? जनताले भन्नु पर्यो कि आज तपाईँ भन्नुहुन्छ जनता चाहिँ त्यति चेतनशील छैन। कसले भन्यो चेतनशील छैन?
भनेको के राजा चाहिँ पार्टी खोलेर जनताको माझमा चुनाव लड्न जानु पर्यो?
कसले पार्टी खोल्नु? होइन होइन, जनमत भनेको राजा वीरेन्द्रले जन्म सङ्ग्रह गराए कि गराएनन् 36 सालमा? तपाईँहरू निरङ्कुश भन्दै नि सबैजना, हो कि होइन? निरङ्कुश शासकले त जनमत जाँदो रहेछ। अब कसरी जिते कसरी जिते नि त्यतापट्टि नजानु, तर गयो नि त। त्यसरी आएर जब पञ्चायत चाहिँ अनुमोदित भयो, जित्यो, त बिपीले पनि मान्न कर लाग्यो नि त। त्यो चिज भोलि गएर हामीहरूले त्यो चिज राखिदियौँ जनताको अगाडि। तपाईँ भन्नुहुन्छ ए जनता अहिले चेतनशील नभएको 24 गते आउँथ्यो, त्यो जेनजीले गराएको हो।
त्यो आउनुको पछाडिको कारण एउटा त लामो समयदेखि जनताहरू चाहिँ पीडित थिए, न्याय पाएका थिएनन्, दलहरूको नेताहरूको यो दैनिक गतिविधिबाट वाक्क दिक्क भइसकेका थिए। एउटा त्यसले उत्प्रेरणा मिल्यो, उनीहरू चाहिँ आन्दोलनमा जाने यसभन्दा अगाडि पनि तयारी गरिरहेका थिए। त्यही बिचमा फेरि विदेशी शक्तिले खेलिदियो, जो 12 बुँदे गराएर लिएर आयो त्यही शक्तिले यहाँ खेल्यो।
जसले जसले यो बोल्दैछ प्रदीप भाइ, ती सबै विदेशीले खेलाएको छ। मलाई मोदीको लङ्गोटी भन्छन् हो कि, यी सबै कसै न कसैको विदेशीको लागि आफूमाथि विश्वास नभएको, नेपालीमाथि विश्वास नभएकोले मात्रै यस्तो कुरा गर्छ।
तर नेपालीहरू त यसरी नाङ्गो रूपमा प्रस्तुत हुन थाले।
नेपाली होइन हो।
दुई पैसा पायो भने जसले पनि इज्जत छाड्ने भयो नि त।
अनि मलाई किन दोष दिनुहुन्छ तपाईँ? तपाईँ यी विश्लेषकलाई भन्नु जसले यो राजा बोकेको छन् या के बोकेको छन्, जनताको भरले नबोक्ने, नेपालीको लागि कसले कुरा गरेको छ? छैन भनेदेखि जाउँ न त जनतामा। जुन जनताले अस्ति जब 24 गतेको आन्दोलनले चाहिँ सत्ता परिवर्तन गर्यो या सरकार परिवर्तन गर्यो, व्यवस्था परिवर्तन गर्यो भन्ने जुन हाम्रो थियो, मैले त्यतिखेर यङ जेनेरेसनलाई भनेको, तिमीहरू सरकार चाहिँ फ्याल्न सक्ने, तिमीहरू चलाउन नसक्ने भन्न मिल्छ? भत्काउनेले बनाउन जान्दिनँ भनेपछि भत्काउँदै चाहिँ हिँड्न पाइन्छ, बनाउन पनि जान्नु पर्यो।
होइन, उहाँहरू त बिचरा उहाँहरू नै कन्फ्युजनमा पर्नुभयो।
कस्तो विचार हो?
जेनजी पुस्ताको हामीले वास्तवमा सक्कली कि नक्कलीको भन्ने नै उहाँहरू बिच त त्यो।
होइन, त्यतापट्टि नजाउँ। त्यो कुरा के हो प्रदीप भाइ भने, तपाईँले अब पनि 21औं सदीमा तपाईँहरूको यो क्यामेराको इन्टरभ्यू मोबाइल भएको मान्छेले नहेरिकन सुत्दैन। त्यो चाहिँ तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्छ, म चाहिँ मान्छु। केही नभए पनि इन्टरनेट भएको ठाउँमा, मोबाइल भएको ठाउँमा राति सुत्ने बेलामा आज के भएछ भनेर मान्छेले हेर्छन्। त्यसमा तपाईँहरूका कसलाई कुन च्यानल मनपर्छ त्यो हेर्छ, कुन विश्लेषक मनपर्छ त्यो हेर्छ, कसले गफ हान्छ, कसले सही कुरा भन्छ त्यो हेर्छ र आफूलाई सुसूचित गराएको छ, आफूलाई अप टु डेट गराएको छ। त्यस्तो मान्छेले भोट हाल्दैन भनेर तपाईँ त्यसो भए सबै त्यो राणा टाइम र 7 साल र अहिलेमा के फरक, 70 सालमा के 80 सालमा केही फरक भएको छैन, त्यो भन्न मिल्छ? अनि तपाईँ अहिले जेनजी भनेर नयाँ पुस्ता भनेर भन्न मिल्छ? अहिले बिना डिजिटल प्लेटफर्म युज नगरिकन, मोबाइल युज गरिकन त्यो मकै बेच्नेले मकै बेच्न सक्दैन, त्यो गिट्टी कुट्नेले गिट्टी कुट्न सक्दैन। हेर्दाखेरि मोबाइलले कुट्ने त होइन, त्यो गिट्टी कुट्नेले पनि त्यो मोबाइलबाट आफ्नो ग्राहक ठिक गर्छ या उसको ग्राहकले फोन गर्छ, मलाई भोलि ट्रक लिएर आउँछु, एक ट्रक गिट्टी चाहिँ तयार पारिदिनु है भनेर भनेको हुन्छ। किनभने त्यो खाली आएर गिट्टी पाएन भनेदेखि त्यसको भाडा त गयो नि, गयो कि गएन? मकै पोल्नेलाई के हुन्छ भने आज 200वटा मकै तपाईँले बेच्नुभयो, भोलि त 200वटा त चाहियो नि त, भोलि 100वटा मात्रै ल्याइदिन्छ कि भनेर जसले सप्लाई गर्ने हो त्यसलाई फोन गर्छ, 200वटा है भोलि मलाई भन्छ। त हरेक चिज त यसैबाट चलेको छ नि त। अनि त्यही तपाईँको कुरा सुन्छ भनेको तपाईँहरू तिनीहरूको गुरु हो क्या, तपाईँहरूले सिकाइदिएको छ, तपाईँहरू नै युनिभर्सिटी हो, तपाईँहरू नै कलेज हो, तपाईँहरूले नै अहिले यी मान्छेहरूलाई अहिले यो यति बोल्न सिकाएको छ। अब तपाईँहरूले नै सक्दैन भन्नुहुन्छ भनेदेखि त अनि अमेरिकनको गुलाम, भारतको गुलाम, चाइनाको गुलाम नभए त अनि कसको जानु?
होइन, यहाँनिर चाहिँ खास गरी राम्रा योग्य असली मानिसहरू जो नेपालको बारेमा सोच्ने, नेपालको अस्तित्वको बारेमा सोच्ने, उनीहरू राजनीतिमा प्रवेश गर्न पाएका छैन अथवा त्यो अवसरबाट उनीहरूलाई विदेशी शक्तिले वञ्चित गरिएको छ जुनसुकै परिवर्तनमा पनि भनेर भनिन्छ नि त।
छैन, त्यो गलत चिज हो। अब मान्छेले के बुझ्यो भनेदेखि अमेरिकाभन्दा नेपाल शान्ति प्रगतिको लागि राम्रो ठाउँ हो। दुईटा चाइना र भारत हामीसँग छ, हामी त एउटा पुल भएर ती हामीले जे गर्न सक्छौँ। अहिले हामीलाई अमेरिकन कम्पनीको लागि आउटसोर्सिङ गर्नको लागि काठमाडौँ बसी बसिकन मेरै भाइ भतिजाहरूको छोराहरू यहाँ काम गरिराखेका छन्, अमेरिकन कम्पनीमा काम गर्छन्। अहिले सबै त डिजिटल वर्ल्ड भइसक्यो, एआई सिस्टम भइसक्यो, तपाईँ अमेरिका जानै पर्दैन भने। त्यो त्यस्तो अवस्था आइसकेपछि अहिले अमेरिकामा जति अहिले महँगी भएको छ, यहाँ नेपालमा अपर्च्युनिटी भइदियो, हामीसँग सबै चिज छ। चाइना वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी छ, थर्ड लार्जेस्ट इकोनोमी भारत छ, यता 1.5 अरब छ, यता 1.5 अरब छ, 3 अरबको बिचमा हामी 1% जनसङ्ख्या छौँ। हामीसँग अहिले 30 खरब रुपियाँ हामीसँग सञ्चित छ, हरेक महिना भाइ बहिनीले 2 खरब बनाउँछन्। अनि हामी नेपाली आएर नेपाली बनाउने कि भारतीयहरूलाई लुटेर लान दिने, विदेशीलाई लुटेर लान दिने, भन्नुहोस् त। यो अपर्च्युनिटी छ नि, त्यही चिज त म बोल्दैछु त, त्यही चिज तपाईँहरू भन्दै हुनुहुन्छ, तपाईँहरूले त्यो चिज महसुस नै गरेका छैन।
हजुर, अब हामी निष्कर्षमा जाउँ अलिकति पोजिटिभ वेबाट।
प्रदीप भाइ,
अहिले जे घटनाहरू नेपालको राजनीतिमा देखिएको छ, अन्तर्राष्ट्रिय शक्तिहरूले यहाँ निकै महत्त्वका साथ नजिकबाट खेलिरहेका छन्। अबको परिस्थितिको बारेमा यहाँ कस्तो खालको परिस्थिति निर्माण हुन्छ र यहाँ जो लामो समयदेखि नेपालमा अस्थिरता छ, अब के आउँछ, कसरी त्यो अस्थिरताको अन्त्य हुन्छ?
मैले दुईवटा चिज देखेको छु। 21 गते चुनाव लानु छ, चुनावबाट यसको हल खोज्ने हो भने जनमत सङ्ग्रहको या संविधानमा जे परिवर्तन चाहिन्छ त्यसको एउटा ब्यालेट थप्छ एक, त्यो भएन भनेदेखि यहाँ राष्ट्रिय सरकार बन्छ। राष्ट्रिय के अरे सर्वदलीय भनेको होइन, राष्ट्रिय राष्ट्रिय सरकार बन्छ, त्यसमा सबै पक्ष हुन्छ।
सर्वपक्षीय राष्ट्रिय सरकार के गर्छ त्यो सरकारले?
अनि त्यसले तपाईँको संविधानमा जे जे कोर्नुपर्ने हो नेपालको हितमा गर्छ, जसले यहाँ शान्ति ल्याउँछ, जसले यहाँ स्थिरता ल्याउँछ, जसले यहाँ समृद्धि ल्याउँछ त्यो कोर्छ र अनि इलेक्सनमा जान्छ। अगर त्यो जनमत सङ्ग्रहको एउटा ब्यालेट यो इलेक्सनमा थप्न सकेन भनेदेखि चुनाव हुँदैन र राष्ट्रिय सरकार बन्छ। त्यसैको लागि पनि अहिले शेरबहादुर सिङ्गापुरमा बस्नु भएको छ। त्यहाँ यो जुन राष्ट्रिय सरकार हुनलाई एउटा आधार चाहिन्छ त्यो हो संसद अघि। अनि उहाँलाई संसदीय दलको नेतृत्वबाट राजीनामा गराउँछ र एउटा सर्वदलीय सर्वपक्षीय राष्ट्रिय सरकार बन्छ। त्यसले इलेक्सन गरेर यो यो चिजको लागि इलेक्सन भनिदिन्छ। हामीलाई धर्मनिरपेक्ष राख्ने कि नराख्ने, राज संस्था हामीलाई आफ्नो सभ्यता, संस्कृति र आस्था बचाउनलाई राख्ने किन? तपाईँलाई स्वागत भाइले बोलेको अस्ति म सुन्दै थिएँ, उहाँ राजा राजा भन्नुहुन्थ्यो, अहिले राज संस्था भन्न थाल्नु भएको छ। उहाँले रानी पनि हुन सक्छ भनिदिइसक्नु भएको छ। भनेपछि चेन्ज त आइराखेको रहेछ नि त। अब राजा भन्न छोडे मान्छेले, राज संस्था भन्न थाले। अब राजा होइन रानी पनि हुन सक्छ भन्न थालिसके। तर हामीलाई संस्था चाहिएको छ। के को लागि? हाम्रो सभ्यता, आस्था र संस्कृति। यो दुईटा भन्दा तेस्रो मैले देखेको छैन। तपाईँ 14 तारिक चाहिँ पर्खिनुहोस् नोभेम्बरको, त्यस बेला बिहारको चुनावको रिजल्ट आइसक्छ। मलाई लाग्छ दुर्गाले पनि 7 मङ्सिर भनेको कारण के हो भनेदेखि यो यसको चुनावको रिजल्ट पनि आउँछ, भारतको हामीसँग टाँसिएको ऊ हो, के अरे बोर्डर हो, र तपाईँको यो जुन हाम्रो जुन न्यायालय छ त्यसलाई पनि निर्णय गर्न सजिलो हुन्छ। के को आधारले सजिलो हुन्छ भने त्यस बेलासम्म भारत र अमेरिकाको रिलेसन राम्रो भयो भने यहाँ अमेरिकाले हस्तक्षेप गर्न छोड्छ र यो जेनजी सेन्जीहरू सबै हराउँछन्, एनजिओहरू हराउँछन्। त्यसपछि नेपालीले आफ्नो भाग्य आफै कोर्न पाउँछ।
यदि त्यो बाटोमा गएन भने एउटा ठुलो चुनाव, ठुलो आन्दोलन, विद्रोह भयो भने त्यस्तो परिस्थितिमा चाहिँ के आउन सक्ला यहाँ?
त्यो चाहिँ हुन दिँदैन चाइना र भारतले।
अब विद्रोह सकियो, आन्दोलन सकियो,
अब मेरो विचारमा हिंसा गर्न दिँदैन।
यो जेनजी नै अन्तिम थियो।
हिंसा गर्ने शक्ति मेरो विचारमा यो जेनजीबाट भनौँ या जेनजीको नाममा जसले गरे त्यो शक्ति कमजोर भएर गएको छ।
एमालेको सङ्केत चाहिँ के त? उनीहरूले खास गरी यो बालेन शाह लगायतका के व्यक्तिहरूको नाम लिइरहेका छन्, उनीहरूले चाहिँ यो देशका विरुद्धमा ठुलो षड्यन्त्र गरे, विदेशी शक्तिको गोटी दलाल भनेर त्यो सिधा आरोप लगाइरहेका छन् नि। खास गरी एमालेको पनि ओली पङ्क्तिले
म त्यो भन्दिनँ। तपाईँलाई के अरे मरुभूमिमा जानुभयो भने तपाईँलाई छाया भेट्नुहुन्न, किनभने रुखै हुँदैन। गर्नुहुन्छ के, त्यही घाममै हिँड्नुपर्छ। तपाईँ हिउँ भएको ठाउँमा नर्थ पोलमा जानुभयो भने तपाईँले हिउँ म टेक्दिनँ भन्नुभयो भने तपाईँ हिँड्नै सक्नुहुन्न। जब यहाँ तपाईँको शान्ति र स्थिरता आउँछ, कस्तो किसिमको परिस्थिति आउँछ, त्यसमा नेपालीलाई बाँच्न कर लाग्छ। होइन भनेदेखि यहाँ भू राजनीतिले चेन्ज गर्छ, त्यो परिस्थिति पनि ल्याउँछ, नेपाललाई मास्न दिँदैन। त्यो चाहिँ राख्नुहोस्। अबको नेपाल सबैको नेपाल हुन्छ, कुनै पार्टीको हुँदैन, कुनै नेताको हुँदैन, कुनै एज ग्रुपको हुँदैन, कुनै पनि एउटा संस्थाको पनि हुँदैन, सबै नेपालको हुन्छ। त्यो भयो भनेर भने मात्रै नेपालको समृद्धि छ, नभए छैन।
भनेको अबको नेपालको भविष्यको विषयमा हामीले त्यति धेरै चिन्ता गर्नुपर्ने, डर मान।
होइन, चिन्ता चाहिँ गर्नुपर्नेछ। किन गर्नुपर्नेछ भने बच्चा जन्मिनुभन्दा पहिले कति कराउँछ बिचरा त्यो हुनेवाला आमा, दुःख त पाउँछ नि, तर बच्चाको लागि सबैले त्यो सही राखेको हुन्छ। हामीले अब एउटा निकास पाउँछौँ, त्यो धेरै दिन लाग्दैन, किनभने अहिलेको जमाना स्प्लिट सेकेन्डको जमाना हो। समय सबैभन्दा किम्ती छ। तपाईँलाई टाइम लाग्दैन निर्णय गर्नलाई, कुनै चिज तपाईँलाई इम्प्लिमेन्ट गर्नलाई टाइम लाग्दैन। त्यस कारणले जे हुन्छ छिटो हुन्छ। मलाई लाग्दैछ फागुनसम्ममा एउटा निर्णयमा नेपाल पुग्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि।
धन्यवाद।